नमस्ते। हरेक महिनाको 1 गते तपाईको मोबाइलमा आउने त्यो एउटा message, "Your account has been credited with NPR XXXX." त्यो मेसेजले दिने खुसी कति बेर टिक्छ? एक हप्ता, 2 हप्ता? त्यसपछि सुरु हुन्छ हिसाब किताबको दौड। घर भाडा, बिजुली पानीको बिल, छोराछोरीको स्कुल फी, इन्टरनेटको बिल, रासन पानी अनि अलिकति बचेको पैसाले साथीभाइसँगको भेटघाट वा सानोतिनो रहर। महिनाको अन्त्यमा आइपुग्दा फेरि अर्को तलबको प्रतीक्षा। के तपाईलाई कहिले यस्तो लाग्दैन कि हामी एउटा चक्रमा फसेका छौँ? एउटा यस्तो चक्र जहाँ हामी आफ्नो अमूल्य समय र ऊर्जा बेच्छौँ र त्यसको बदलामा पाएको पैसाले मुस्किलले हाम्रो जीवन धानिएको हुन्छ। हामी काम गर्दा पैसा आउँछ, काम गर्न छोड्दा पैसा आउन बन्द हुन्छ। यसलाई भनिन्छ एक्टिभ इन्कम, अर्थात् सक्रिय रहँदा मात्र हुने आम्दानी। तर सोच्नुहोस् त, यदि तपाईँ सुतिरहेको बेलामा, घुमिरहेको बेलामा वा आफ्नो परिवारसँग समय बिताइरहेको बेला पनि तपाईँको ब्याङ्क खातामा पैसा आइरह्यो भने के हुन्थ्यो? हो, यो सम्भव छ। यसलाई भनिन्छ प्यासिभ इन्कम, अर्थात् एक पटक प्रणाली बनाएपछि निरन्तर आइरहने आम्दानी। आजको यो भिडियो कुनै सपना बेच्नको लागि होइन। यो भिडियो तलबको चक्रव्यूहबाट बाहिर निस्कन चाहने हरेक नेपालीको लागि एउटा व्यावहारिक गाइड हो। आज म तपाईँलाई 11वटा यस्ता ठोस तरिकाहरू बताउनेछु जसले तपाईँको लागि आम्दानीको एउटा होइन, अनेकौं ढोका खोल्न सक्छ। यी मध्ये कुनै एक वा दुई तरिकाले मात्र पनि तपाईँको जीवनमा आर्थिक क्रान्ति ल्याउन सक्छ। त्यसैले आफ्नो दिमाग खुल्ला राख्नुहोस्, नोट गर्न सक्नुहुन्छ भने एउटा डायरी र कलम लिनुहोस् र यो भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोस्, किनकि आज हामी पैसाको लागि काम गर्ने मानसिकताबाट पैसालाई आफ्नो लागि काममा लगाउने मानसिकतामा प्रवेश गर्दैछौँ। भिडियो सुरु गर्नु अघि यदि तपाईँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। ल, अब सुरु गरौँ। तरिका नम्बर 1, हाई इन्कम स्किल सिक्नुहोस् र बेच्नुहोस्। हामी सबैभन्दा ठूलो गल्ती के गर्छौँ थाहा छ? हामी कलेजको डिग्रीलाई नै अन्तिम हतियार मान्छौँ। तर आजको डिजिटल युगमा डिग्रीभन्दा बढी महत्त्वपूर्ण स्किल अर्थात् सिप भएको छ र सामान्य सिप होइन, हाई इन्कम स्किल। यस्तो सिप जसको बजारमा माग उच्च छ र जसको लागि मानिस वा कम्पनीहरू राम्रो पैसा तिर्न तयार छन्। यो त्यस्तो विशेष ज्ञान वा क्षमता हो जो सामान्य मानिससँग हुँदैन र जसले कुनै व्यापार वा व्यक्तिको लागि ठूलो मूल्य सिर्जना गर्छ। जस्तै डिजिटल मार्केटिङ, SEO अर्थात् search engine optimization, social media marketing, Google ads र फेसबुक एड चलाउने सिप, कपिराइटिङ, विज्ञापन, वेबसाइट वा इमेलको लागि आकर्षक र बिक्री बढाउने लेख्ने कला, भिडियो एडिटिङ, आज हरेक व्यवसाय र क्रिएटरलाई राम्रो भिडियो एडिटर चाहिन्छ, वेबसाइट वा एप डेभलपमेन्ट, कोडिङ, यो सधैँ मागमा रहने सिप हो, graphic designing, logo, brochure, social media post design गर्ने कला, सेल्स फनेल बिल्डिङ, कुनै पनि अनलाइन व्यवसायको लागि ग्राहकलाई आकर्षित गरेर बिक्रीसम्म पुर्याउने सिप। नेपालमा यसको सम्भावना कस्तो छ? अत्याधिक। सोच्नुहोस्, तपाईँलाई काठमाडौँको कुनै रेस्टुरेन्टलाई आफ्नो फेसबुक पेज चलाउन र विज्ञापन गर्ने एउटा मान्छे चाहियो। पोखराको कुनै होटललाई आफ्नो वेबसाइटलाई गुगलको पहिलो पेजमा ल्याउन SEO expert चाहियो। कुनै नेपाली युट्युबरलाई आफ्नो भिडियो एडिट गर्न मान्छे चाहियो। यी सबै कामको लागि तपाईँले घरमै बसेर मासिक 30,000देखि लाखौँ कमाउन सक्नुहुन्छ। कसरी सुरु गर्ने? एउटा सिप छान्नुहोस्। आफ्नो रुचि र माग हेरेर माथि दिएका मध्ये कुनै एक सिप छान्नुहोस्। निशुल्क सिक्नुहोस्। युट्युबमा हजारौं घण्टाको ट्युटोरियलहरू छन्। सुरुमा त्यहाँबाट आधारभूत कुराहरू सिक्नुहोस्। अलिक गहिरो ज्ञानको लागि युडेमी, कोर्सेरा जस्ता प्लेटफर्मबाट 2-3 हजारमै राम्रो कोर्स किन्नुहोस्। पोर्टफोलियो बनाउनुहोस्। सुरुमा दुई चारजना साथीभाइ वा सानो व्यवसायको लागि निशुल्क वा एकदमै कम पैसामा काम गरिदिनुहोस्। यसले तपाईँको पोर्टफोलियो अर्थात् कामको नमुना तयार हुन्छ। ग्राहक खोज्नुहोस्। फेसबुक ग्रुपहरू जस्तै digital marketing club Nepal, LinkedIn वा अपवर्क, फाइबर जस्ता फ्रिल्यान्सिङ प्लेटफर्ममा आफ्नो प्रोफाइल बनाएर ग्राहक खोज्न सुरु गर्नुहोस्। याद राख्नुहोस्, तपाईँको जागिरले तपाईँको बिल तिर्छ, तर तपाईँको सिपले तपाईँको भाग्य बनाउँछ। तरिका number 2, the creator economy. Content creator बन्नुहोस्। के तपाईँलाई बोल्न, लेख्न, सिकाउन वा मनोरञ्जन दिन मन लाग्छ? यदि हो भने तपाईँको यो रहरले तपाईँलाई लाखौं कमाइदिन सक्छ। क्रिएटर इकोनोमी आजको सबैभन्दा शक्तिशाली आम्दानीको स्रोत हो। आफ्नो ज्ञान, कला वा अनुभवलाई भिडियो, अडियो वा लेखका रूपमा इन्टरनेटमा प्रस्तुत गरेर पैसा कमाउने प्रक्रिया नै क्रिएटर इकोनोमी हो। यसका मुख्य प्लेटफर्महरू हुन् युट्युब, भिडियो बनाएर, ब्लगिङ, वेबसाइटमा लेख लेखेर, पोडकास्टिङ, अडियो प्रोग्राम बनाएर। नेपालमा इन्टरनेटको पहुँच बढेसँगै नेपाली कन्टेन्टको खपत ह्वात्तै बढेको छ।
मानिसहरू न्युजदेखि मनोरञ्जन अनि खाना बनाउने तरिकादेखि सेयर बजारको ज्ञानसम्म सबै कुरा युट्युब र ब्लगमा खोजिरहेका छन्। उदाहरण सोच्नुहोस्, तपाईलाई खाना बनाउनमा एकदमै रुचि छ। तपाईले नेपाली किचन नामको युट्युब च्यानल खोल्नुभयो र नेपाली परिकारहरू बनाउने तरिका सिकाउन थाल्नुभयो। सुरुमा 100 जनाले हेर्लान्, तर निरन्तर राम्रो भिडियो बनाउँदै जाँदाखेरि हजारौं लाखौंले हेर्न थाल्छन्। कसरी पैसा कमाइन्छ? गुगल एडसेन्स, तपाईको भिडियो वा ब्लगमा आउने एडभर्टिजमेन्टबाट। स्पोन्सरसिप, कुनै मसला कम्पनी वा भाँडाकुँडाको ब्रान्डले तपाईलाई आफ्नो उत्पादन प्रचार गर्न पैसा दिन्छ। एफिलिएट मार्केटिङ, यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। मर्चेन्डाइज, आफ्नो ब्रान्डको टी सर्ट, कप वा एप्रन बेचेर पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै डिजिटल प्रडक्ट्स, आफ्नो रेसिपीको इबुक बनाएर बेच्न सक्नुहुन्छ। कसरी सुरु गर्ने? निस विषय छान्नुहोस्। तपाईलाई सबैभन्दा धेरै ज्ञान र रुचि केमा छ? जस्तै सेयर बजार, घुमफेर, फिटनेस, कमेडी, किताब समीक्षा। एउटा प्लेटफर्म छान्नुहोस्। सुरुमा युट्युब, ब्लग वा पोडकास्ट मध्ये एउटामा मात्र ध्यान केन्द्रित गर्नुहोस्। निरन्तरता दिनुहोस्। हप्ताको एउटा भिडियो, लेख वा एपिसोड अनिवार्य रूपमा पोस्ट गर्नुहोस्। सफलताको सबैभन्दा ठूलो मन्त्र नै निरन्तरता हो। सुरुमा 6 महिनादेखि 1 वर्षसम्म कुनै आम्दानी नहुन सक्छ, तर जब एकपटक चल्न थाल्छ, यो तपाईको लागि 24 घण्टा कमाइदिने मसिन बन्छ। तरिका नम्बर 3, डिजिटल उत्पादन बनाउनुहोस् र बेच्नुहोस्। यो प्यासिभ इन्कमको सबैभन्दा सुन्दर उदाहरण हो। एकपटक मेहनत गरेर केही बनाउने र त्यसलाई जीवनभर बेचिरहने। यो के हो त? यो त्यस्तो उत्पादन हो जसलाई छुन सकिँदैन तर इन्टरनेटबाट डाउनलोड वा प्रयोग गर्न सकिन्छ। जस्तै ई-बुक्स, कुनै विषयमा गहिरो जानकारी दिएर लेखिएको किताब, अनलाइन कोर्स, कुनै सिप सिकाउने भिडियोहरूको सङ्ग्रह, टेम्प्लेट्स, ग्राफिक डिजाइनरले बनाएको क्यानभा वा फोटोसप टेम्प्लेट, एकाउन्टेन्टले बनाएको एक्सेल टेम्प्लेट, वकिलले बनाएको कानुनी ड्राफ्टको टेम्प्लेट, स्टक फोटोज वा भिडियोज। यदि तपाईँ फोटोग्राफर हो भने आफ्नो फोटो वा भिडियो अनलाइन बेच्ने। नेपालमा यसको सम्भावना कस्तो छ त? कल्पना गर्नुहोस्, तपाईँ लोकसेवाको तयारी गरिरहनु भएको छ र तपाईँले सामान्य ज्ञानको एकदमै राम्रो नोट बनाउनु भएको छ। तपाईँले त्यसलाई राम्रोसँग डिजाइन गरेर PDF e-book बनाउनु भयो र आफ्नो फेसबुक पेजबाट 500 रुपियाँमा बेच्न सुरु गर्नुभयो। यदि महिनामा 100 जनाले मात्र किने भने पनि तपाईँको आम्दानी 50,000 हुन्छ। यसको लागि तपाईँले एकपटक मात्र मेहनत गर्नुभयो। अर्को उदाहरण, एकजना गिटार सिकाउने शिक्षकले 30 दिनमा गिटार सिक्नुहोस् भन्ने एउटा भिडियो कोर्स रेकर्ड गरे। उनले त्यो कोर्सलाई आफ्नो वेबसाइटमा राखेर 3000 रुपियाँमा बेच्न थाले। अब जो कोहीले जुनसुकै बेला त्यो कोर्स किन्न सक्छ, शिक्षक सुतिरहेको बेलामा पनि उनको कोर्स बिक्री भइरहेको हुन्छ। कसरी सुरु गर्ने? आफ्नो ज्ञान पहिचान गर्नुहोस्। तपाईँ कुन कुरामा पोख्त हुनुहुन्छ? पढाइ, कुनै सिप, कुनै अनुभव। उत्पादनको ढाँचा छान्नुहोस्। इबुक, भिडियो कोर्स वा टेम्प्लेट के बनाउने निर्णय गर्नुहोस्। उत्पादन तयार पार्नुहोस्। समय लगाएर गुणस्तरीय उत्पादन बनाउनुहोस्। बिक्री गर्ने माध्यम बनाउनुहोस्। सुरुमा आफ्नो सोसल मिडिया फेसबुक, इन्स्टाग्रामबाटै बेच्न सक्नुहुन्छ। पछि एउटा सानो वेबसाइट बनाउन सकिन्छ। इन्स्टामोजो वा खल्ती जस्ता पेमेन्ट गेटवे प्रयोग गर्न सकिन्छ। यो यस्तो सम्पत्ति हो जसको कुनै मर्मत खर्च लाग्दैन र जसले निरन्तर आम्दानी दिइरहन्छ। तरिका नम्बर 4, फ्रिल्यान्सिङ र कन्सल्टिङ। यदि तपाईलाई कुनै हाई इन्कम स्किल आउँछ भने त्यसलाई जागिरमा मात्र सीमित नराख्नुहोस्। त्यही सिपलाई स्वतन्त्र रूपमा बेचेर अतिरिक्त आम्दानी गर्नुहोस्। कुनै एक कम्पनीमा स्थायी रूपमा काम गर्नुको सट्टा विभिन्न व्यक्ति वा कम्पनीहरूको लागि प्रोजेक्टको आधारमा काम गर्नु नै फ्रिलान्सिङ हो। जब तपाईँ त्यही क्षेत्रमा धेरै अनुभवी हुनुहुन्छ र सल्लाह दिन थाल्नुहुन्छ, त्यसलाई कन्सल्टिङ हो। नेपालका धेरै साना तथा मझौला व्यवसायहरूले स्थायी कर्मचारी राख्न सक्दैनन्। उनीहरूलाई कहिलेकाहीँ लोगो डिजाइन गर्न, वेबसाइट बनाउन वा कर सम्बन्धी सल्लाह लिन विज्ञको आवश्यकता पर्छ। यस्तो अवस्थामा उनीहरू फ्रिल्यान्सर खोज्छन्। उदाहरण, तपाईँ कुनै कम्पनीमा एकाउन्टेन्ट हुनुहुन्छ। तपाईँले शनिबारको दिन वा साँझको खाली समयमा साना पसल वा रेस्टुरेन्टहरूको हिसाब किताब र कर सम्बन्धी काम गरिदिन सक्नुहुन्छ। प्रत्येक क्लाइन्टबाट मासिक 5 देखि 10 हजार लिँदा पनि 4-5वटा क्लाइन्टबाट राम्रो अतिरिक्त आम्दानी हुन्छ। एकजना कन्टेन्ट राइटरले नेपाली स्टार्टअपहरूको लागि वेबसाइटको कन्टेन्ट र ब्लग लेखेर प्रति शब्द 1 देखि 2 रुपियाँ कमाउन सक्छ। कसरी सुरु गर्ने? आफ्नो सेवा परिभाषित गर्नुहोस्। तपाईँले के काम गर्न सक्नुहुन्छ स्पष्ट हुनुहोस्। जस्तै म साना व्यवसायको लागि सोसल मिडिया पेज म्यानेज गर्छु। मूल्य निर्धारण गर्नुहोस्। आफ्नो कामको मूल्य घण्टाको आधारमा वा प्रोजेक्टको आधारमा तोक्नुहोस्।
नेटवर्किङ गर्नुहोस्। आफ्नो वरिपरिका मानिसहरूलाई तपाईले के गर्नुहुन्छ भन्नुहोस्। लिङ्कइनमा सक्रिय हुनुहोस्। अनलाइन प्लेटफर्म प्रयोग गर्नुहोस्। Upwork, Fiverr, People Per Hour जस्ता वेबसाइटहरूमा प्रोफाइल बनाउनुहोस्। यहाँबाट अन्तर्राष्ट्रिय क्लाइन्टहरू पनि पाउन सकिन्छ र डलरमा कमाइ हुन्छ। फ्रील्यान्सिङले तपाईलाई आफ्नो समयको मालिक आफै बनाउँछ। तरिका नम्बर 5, एफिलिएट मार्केटिङ। यो अरूको उत्पादन बेचेर कमिसन कमाउने तरिका हो। यसमा तपाईले न कुनै सामान बनाउनु पर्छ, न त डेलिभरीको झन्झट लिनुपर्छ। जब तपाईले कुनै कम्पनीको उत्पादन वा सेवालाई आफ्नो ब्लग, युट्युब च्यानल वा सोसल मिडिया मार्फत प्रवर्धन गर्नुहुन्छ र तपाईको लिङ्कबाट कसैले त्यो सामान किन्यो भने तपाईले निश्चित प्रतिशत कमिसन पाउनुहुन्छ। नेपालमा यसको सम्भावना कस्तो छ त? नेपालमा दराज, सस्तो डिल जस्ता ई-कमर्स साइटहरूको एफिलिएट प्रोग्राम छ। तपाईले उनीहरूको साइटमा भएको कुनै पनि सामानको लिङ्क सेयर गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईले एउटा युट्युब च्यानल खोल्नुभयो जहाँ तपाई मोबाइल फोनको रिभ्यू गर्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा तपाईले त्यो मोबाइलको दराजको एफिलिएट लिङ्क राख्नुभयो। अब 100 जनाले तपाईको लिङ्क क्लिक गरेर त्यो मोबाइल किने भने तपाईले प्रत्येक बिक्रीमा 3 देखि 5% कमिसन पाउनुहुन्छ। त्यस्तै यदि तपाईको ट्राभल ब्लग छ भने तपाईले होटल बुकिङ गर्ने साइट जस्तै booking.com वा हवाईजहाजको टिकट काट्ने साइटहरूको एफिलिएट बन्न सक्नुहुन्छ। कसरी सुरु गर्ने? आफ्नो निस छान्नुहोस्। तपाई कुन क्षेत्रमा रुचि छ, जस्तो ग्याजेट, फ्यासन, किताब, फिटनेस। एउटा प्लेटफर्म बनाउनुहोस्। ब्लग, युट्युब च्यानल वा कम्तीमा 10 देखि 15 हजार फलोवर भएको इन्स्टाग्राम पेज बनाउनुहोस्। एफिलिएट प्रोग्राममा सामेल हुनुहोस्। दराज एफिलिएट, एमाजोन एसोसिएट्स यदि अन्तर्राष्ट्रिय दर्शक छन् भने वा अन्य कम्पनीहरूको कार्यक्रममा साइन अप गर्नुहोस्। इमान्दार भएर प्रवर्धन गर्नुहोस्। जुन सामान तपाईलाई साँच्चै राम्रो लाग्छ त्यसको बारेमा मात्र लेख्नुहोस् वा भिडियो बनाउनुहोस्। दर्शकको विश्वास जित्नु सबैभन्दा महत्त्वपूर्ण छ। यो सुरु गर्न शून्य लगानी लाग्ने तर असीमित कमाईको सम्भावना भएको क्षेत्र हो। तरिका नम्बर 6, सेयर बजार र म्युचुअल फन्ड। पैसालाई काममा लगाउने सबैभन्दा प्रचलित तरिका भनेको लगानी हो र नेपालमा लगानीको लागि सबैभन्दा सहज माध्यम सेयर बजार हो। सेयर बजारमा लगानी गर्नु भनेको कुनै पनि पब्लिक लिमिटेड कम्पनीको सानो हिस्सा किन्नु हो। जब त्यो कम्पनीले नाफा कमाउँछ, तपाईले पनि बोनस सेयर वा नगद लाभांश यानि डिभिडेन्ड पाउनुहुन्छ। साथै कम्पनीको प्रगतिसँगै तपाईले किनेको सेयरको मूल्य पनि बढ्छ। नेपालमा यसको सम्भावना कस्तो छ? नेपालको सेयर बजार नेप्से पछिल्ला वर्षहरूमा धेरै परिपक्व भएको छ। डिम्याट खाता र मेरो सेयरले गर्दा घरमै बसेर आइपिओ भर्न र सेयर किनबेच गर्न सम्भव भएको छ। कसरी पैसा कमाइन्छ? आइपिओ वा प्राइमरी मार्केट। नयाँ कम्पनीहरूले जारी गर्ने सेयर भरेर भाग्यले पर्यो भने छोटो समयमै राम्रो नाफा हुन सक्छ। सेकेन्डरी मार्केट। बजारमा सूचीकृत भइसकेका कम्पनीहरूका सेयर किनेर राम्रो बलियो कम्पनी छानेर लामो समयसम्म लगानी गर्दा सम्पत्ति सिर्जना हुन्छ। ट्रेडिङ। छोटो समयको लागि सेयर किनेर मूल्य बढेपछि बेच्ने। यो जोखिमपूर्ण हुन्छ र यसको लागि गहिरो ज्ञान र अनुभव चाहिन्छ। म्युचुअल फन्ड्स। यदि तपाईलाई कुन कम्पनी छान्ने भनेर थाहा छैन र जोखिम पनि कम लिन चाहनुहुन्छ भने म्युचुअल फन्ड उत्तम विकल्प हो। यहाँ तपाई जस्तै धेरै लगानीकर्ताहरूको पैसा जम्मा गरेर विज्ञहरूले विभिन्न कम्पनीको सेयरमा लगानी गरिदिन्छन्। तपाईले हरेक महिना थोरै थोरै पैसा एसआइपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान मार्फत लगानी गर्न सक्नुहुन्छ। कसरी सुरु गर्ने? डिम्याट खाता खोल्नुहोस्। कुनै पनि ब्याङ्क वा ब्रोकर कम्पनीमा गएर डिम्याट खाता खोल्नुहोस्। मेरो सेयरको आइडी लिनुहोस्। यो आइपिओ भर्नको लागि अनिवार्य छ। अध्ययन गर्नुहोस्। सेयर बजारमा हाम फाल्नु अघि यसको बारेमा सिक्नुहोस्। किताब पढ्नुहोस्, युट्युब भिडियो हेर्नुहोस्, नवाचार पढ्नुहोस्। थोरैबाट सुरु गर्नुहोस्। सुरुमा आइपिओ र म्युचुअल फन्डबाट सुरु गर्नुहोस्। दोस्रो बजारमा लगानी गर्दा नबुझेको कम्पनीमा कहिले पनि लगानी नगर्नुहोस्। चेतावनी, सेयर बजार जोखिमको क्षेत्र हो। अरूको लहैलहैमा लागेर वा हल्लाको भरमा लगानी गर्दा डुब्न पनि सकिन्छ। त्यसैले आफ्नो अनुसन्धान आफै गर्नुहोस्। तरिका नम्बर 7, रियल स्टेट यानि घर जग्गा। नेपालमा सम्पत्ति बनाउने सबैभन्दा पुरानो र विश्वसनीय तरिका घर जग्गा नै हो। यसमा लगानी धेरै लाग्छ तर प्रतिफल त्यति नै बलियो हुन्छ। जमिन, घडेरी, घर वा अपार्टमेन्ट किनेर त्यसलाई भाडामा लगाएर वा पछि मूल्य बढेपछि बेचेर नाफा कमाउने प्रक्रिया हो। नेपाल एक विकासोन्मुख देश हो र यहाँ सहरीकरण तीव्र गतिमा बढिरहेको छ। यसको अर्थ घर जग्गाको माग र मूल्य सधैँ बढ्दो क्रममा हुन्छ। कसरी पैसा कमाइन्छ? भाडाबाट आम्दानी यानि रेन्टल इन्कम। यो सबैभन्दा सामान्य तरिका हो।
काठमाडौँ जस्तो सहरमा एउटा कोठा वा फ्ल्याट भाडामा लगाएर नियमित मासिक आम्दानी गर्न सकिन्छ। मूल्य वृद्धि। आज 5 लाखमा किनेको घडेरी 5 वर्षपछि 15-20 लाख हुन सक्छ। विकास हुँदै गरेको ठाउँमा जग्गा किन्नु एउटा उत्तम लगानी हो। फ्लिपिङ। पुरानो घर सस्तोमा किनेर त्यसलाई मर्मत सम्मार र रङ्गरोगन गरी आकर्षक बनाई महँगोमा बेच्ने। थोरै पैसाले कसरी सुरु गर्ने? घर जग्गाको लागि त करोडौं चाहिन्छ भन्ने सोच गलत हो। समूहमा लगानी। 3-4 जना साथीहरू मिलेर पैसा जम्मा गरी सहर बाहिर सानो घडेरी किन्न सकिन्छ। REITs, real estate investment trust. नेपालमा यो अवधारणा नयाँ छ, तर भविष्यमा यसको विकास हुँदैछ। यो म्युचुअल फन्ड जस्तै हो, तर पैसा घर जग्गामा लगानी गरिन्छ। गाडी भाडामा दिने। यदि तपाईँले एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल वा गाडी किनेर त्यसलाई पाठाउ वा इनड्राइभ चलाउने व्यक्तिलाई दैनिक भाडामा दिनुभयो भने त्यो पनि एक प्रकारको रियल स्टेट यानि मुभेबल एसेट लगानी हो। सुरुवात सानो भए पनि घर जग्गाले तपाईँको भविष्य सुरक्षित गर्छ। तरिका number 8, start a small side business यानि सानो अतिरिक्त व्यवसाय। जागिर खाँदै हुनुहुन्छ, धेरै राम्रो, तर साँझको 2-3 घण्टा वा शनिबारको दिनलाई प्रयोग गरेर एउटा सानो व्यवसाय किन नसुरु गर्ने? आफ्नो मुख्य जागिर वा पढाइलाई असर नपर्ने गरी थोरै लगानीमा सुरु गरिने सानो व्यापार। नेपालमा यसको सम्भावना कस्तो छ? नेपालमा साना व्यवसायको लागि अपार सम्भावना छ। मानिसहरूलाई हरेक दिन केही न केही नयाँ उत्पादन वा सेवा चाहिरहेको हुन्छ। केही आइडियाजहरू। होम बेस्ड बेकरी। यदि तपाईँलाई केक, कुकिज बनाउन आउँछ भने घरैबाट बनाएर इन्स्टाग्राम वा फेसबुक मार्फत बेच्न सक्नुहुन्छ। थ्रिफ्ट स्टोर। पुराना तर राम्रा कपडाहरू सङ्कलन गरेर अनलाइन बेच्ने। ह्यान्डिक्राफ्ट्स अर आर्ट। यदि तपाईँलाई चित्रकला, मूर्ति बनाउन वा हस्तकलाको काम आउँछ भने त्यसलाई अनलाइन बेच्ने। मोमोज अर अचार बिजनेस। घरमा ताजा र स्वच्छ मोमो वा अचार बनाएर नजिकको कार्यालय वा पसलहरूमा डेलिभर गर्ने। कस्टम टी-सर्ट प्रिन्टिङ। माग अनुसार टी-सर्टमा डिजाइन प्रिन्ट गरेर बेच्ने। कसरी सुरु गर्ने? आइडिया छान्नुहोस्। आफ्नो रुचि, सिप र थोरै लगानीमा के गर्न सकिन्छ सोच्नुहोस्। बजार अनुसन्धान गर्नुहोस्। तपाईँको उत्पादन वा सेवाको माग छ कि छैन बुझ्नुहोस्। अनलाइन उपस्थिति बनाउनुहोस्। फेसबुक र इन्स्टाग्राममा एउटा पेज बनाउनुहोस्। आकर्षक फोटोहरू खिचेर राख्नुहोस्। सानोबाट सुरु गर्नुहोस्। सुरुमा धेरै लगानी नगर्नुहोस्। माग बढेपछि मात्र व्यवसाय बढाउनुहोस्। एउटा सानो साइड बिजनेसले अतिरिक्त आम्दानी मात्र दिँदैन, यसले तपाईँलाई व्यापार गर्ने अनुभव र आत्मविश्वास पनि दिन्छ। तरिका नम्बर 9, ई-कमर्स र ड्रप सिपिङ। फेसबुक र इन्स्टाग्राम अब फोटो हाल्न र च्याट गर्नको लागि मात्र होइन, यो एउटा बजार हो। इन्टरनेटको माध्यमबाट सामान बेच्ने प्रक्रिया नै ई-कमर्स हो। यसमा तपाईँले आफ्नै उत्पादन वा अरूबाट किनेर ल्याएको सामान बेच्न सक्नुहुन्छ। ड्रप सिपिङ के हो? यो ई-कमर्सको एउटा मोडल हो जहाँ तपाईँले सामान स्टकमा राख्नु पर्दैन। जब क्रेताले तपाईँको अनलाइन स्टोरबाट अर्डर गर्छ, तपाईँले त्यो अर्डर र क्रेताको ठेगाना सिधै होलसेलर वा उत्पादकलाई पठाइदिनुहुन्छ र उनीहरूले नै सिधै क्रेताको घरमा सामान डेलिभर गरिदिन्छन्। बीचको नाफा तपाईँको हुन्छ। नेपालमा यसको सम्भावना कस्तो छ? नेपालमा अनलाइन सपिङ गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। उदाहरण, तपाईँले महाबौद्धको कुनै होलसेलरसँग कुरा मिलाउनुभयो जो महिलाको कपडा बेच्छ। तपाईँले उनीहरूको सामानको फोटो खिचेर आफ्नो इन्स्टाग्राम पेजमा राख्नुभयो र मूल्यमा आफ्नो नाफा जोड्नुभयो। जब अर्डर आउँछ, तपाईँले क्रेताबाट पैसा लिनुहुन्छ, होलसेलरलाई उसको पैसा तिरेर सामान उठाउनुहुन्छ र डेलिभरी कम्पनी मार्फत क्रेतालाई पठाइदिनुहुन्छ। यसमा तपाईँले सामान किन्नको लागि सुरुमा लगानी गर्नु परेन। यो घरमै बसेर गर्न सकिने एउटा स्मार्ट बिजनेस हो। तरिका नम्बर 10, ट्युटरिङ एन्ड कोचिङ, यानि ट्युसन र कोचिङ। ज्ञान बाँड्दा बढ्छ, यो उखान मात्र होइन, यो आम्दानीको एउटा उत्तम स्रोत पनि हो। यो के हो? आफूसँग भएको कुनै शैक्षिक ज्ञान वा विशेष सिप अरूलाई सिकाएर पैसा कमाउने। नेपालमा यसको सम्भावना कस्तो छ? नेपालमा ट्युसन र कोचिङको माग सधैँ उच्च रहन्छ। हरेक अभिभावक आफ्नो छोराछोरीको पढाइ राम्रो होस् भन्ने चाहन्छन्। केही आइडियाजहरू। शैक्षिक ट्युसन, SEE, +2 वा स्नातक तहका विद्यार्थीहरूलाई गणित, विज्ञान, अङ्ग्रेजी जस्ता विषय पढाउने। यो अनलाइन जुमको मार्फत वा अफलाइन दुवै तरिकाले गर्न सकिन्छ। भाषा कक्षा, अङ्ग्रेजी, जापानी, कोरियन भाषा सिकाउने। सङ्गीत आर्ट कक्षा, गिटार, पियानो वा चित्रकला सिकाउने। फिटनेस कोचिङ, यदि तपाईँलाई फिटनेस र व्यायामको राम्रो ज्ञान छ भने व्यक्तिगत फिटनेस कोच बन्न सक्नुहुन्छ। करियर कोचिङ, कलेजका विद्यार्थीहरूलाई उनीहरूको करियर मार्ग छनौट गर्न र अन्तर्वार्ताको लागि तयारी गर्न मद्दत गर्ने। कसरी सुरु गर्ने? आफ्नो विज्ञता पहिचान गर्नुहोस्। तपाईँ कुन विषय वा सिप राम्रोसँग सिकाउन सक्नुहुन्छ?
आफ्नो टार्गेट समूह छान्नुहोस्। तपाईले स्कुलको बच्चालाई पढाउने हो कि कलेजको विद्यार्थीलाई? प्रचार गर्नुहोस्। आफ्नो सेवाको बारेमा सोशल मिडियामा, आफ्नो समुदायमा र साथीभाइ मार्फत जानकारी दिनुहोस्। गुणस्तरमा ध्यान दिनुहोस्। यदि तपाईले राम्रोसँग पढाउनु भयो भने विद्यार्थीहरू आफैले अरूलाई सिफारिस गर्छन्। यो यस्तो काम हो जसले पैसा मात्र होइन, आत्मसन्तुष्टि पनि दिन्छ। तरिका नम्बर 11, रेन्टिङ आउट your assets, यानि आफ्नो सम्पत्ति भाडामा लगाउने। हाम्रो घरमा यस्ता धेरै सामानहरू हुन्छन् जुन हामी धेरै प्रयोग गर्दैनौँ। ती सामानहरूलाई भाडामा लगाएर पनि पैसा कमाउन सकिन्छ। आफूसँग भएको तर प्रयोगमा नआएको सामान वा सम्पत्ति अरूलाई निश्चित समयको लागि प्रयोग गर्न दिएर भाडा उठाउने। के के भाडामा लगाउन सकिन्छ? एउटा खाली कोठा। यदि तपाईको घरमा एउटा कोठा खाली छ भने त्यसलाई विद्यार्थी वा जागिरेलाई भाडामा दिन सक्नुहुन्छ। एयरबिएनबीमा लिस्ट गरेर पर्यटकहरूलाई पनि दिन सक्नुहुन्छ। गाडी, मोटरसाइकल। यदि तपाईँ अफिस समयमा मात्र आफ्नो गाडी वा मोटरसाइकल प्रयोग गर्नुहुन्छ भने बाँकी समयमा त्यसलाई भाडामा लगाउने कम्पनी वा व्यक्तिलाई दिन सक्नुहुन्छ। क्यामेरा, फोटोग्राफी उपकरण। यदि तपाईसँग महँगो क्यामेरा छ जुन कहिलेकाहीँ मात्र प्रयोग हुन्छ भने त्यसलाई फोटोग्राफी सिक्न चाहने वा सानो कार्यक्रमको लागि चाहिने व्यक्तिलाई दैनिक भाडामा लगाउन सक्नुहुन्छ। पार्टी ड्रेस वा औपचारिक पोसाक। महँगो दौरा सुरुवाल, लेहेङ्गा वा सुट एक दुई पटक भन्दा बढी लगाइँदैन। यस्ता कपडाहरू भाडामा लगाउने व्यवसाय सुरु गर्न सकिन्छ। ठाउँ, स्पेस। यदि तपाईको घरमा सानो गेराज वा खाली ठाउँ छ भने त्यसलाई गोदामको रूपमा प्रयोग गर्न भाडामा दिन सक्नुहुन्छ। यस तरिकाले तपाईको प्रयोगमा नआएको सम्पत्तिले पनि तपाईको लागि पैसा कमाउन थाल्छ। आज हामीले आम्दानी बढाउने 11वटा तरिकाहरूको बारेमा कुरा गर्यौं। यो कुनै रातारात धनी हुने योजना होइन। यी सबैमा मेहनत लाग्छ, समय लाग्छ र निरन्तरता चाहिन्छ। तर एउटा कुरा के सत्य छ भने यदि तपाईँ आज जहाँ हुनुहुन्छ त्यहीँ सन्तुष्ट भएर बस्नुभयो भने 5 वर्षपछि पनि तपाईँ त्यहीँ हुनुहुनेछ। तर यदि आज तपाईँले यी मध्ये कुनै एउटा तरिकामा मात्र पनि काम गर्न सुरु गर्नुभयो भने 5 वर्षपछि तपाईँको जीवन आजको भन्दा धेरै फरक, धेरै राम्रो र धेरै स्वतन्त्र हुन सक्छ। तपाईँको तलब एउटा डुगा हो जसले तपाईँलाई नदी पार गराउँछ। तर यदि तपाईँले आम्दानीका अन्य स्रोतहरू बनाउनु भयो भने तपाईँले आफ्नो लागि एउटा पुल बनाउनुहुन्छ। डुङ्गा डुब्न सक्छ, तर पुल बलियो हुन्छ। यो भिडियोको उद्देश्य तपाईँलाई जागिर छोड्न उक्साउने होइन। यसको उद्देश्य जागिरसँगै आम्दानीको यस्तो सिस्टम बनाउन प्रेरित गर्नु हो कि भोलि जागिर रहे पनि वा नरहे पनि तपाईँको जीवनको गाडी नरोकियोस्।
आजै निर्णय गर्नुहोस्, यी 11 तरिकाहरूमध्ये कुन चाहिँ तपाईको लागि सबैभन्दा उपयुक्त छ? कुन चाहिँमा तपाई आजैदेखि पहिलो पाइला चाल्न सक्नुहुन्छ? तल कमेन्टमा लेख्नुहोस् ताकि तपाईलाई पनि एउटा प्रतिबद्धता महसुस होस्। याद राख्नुहोस्, आर्थिक स्वतन्त्रता भनेको धेरै पैसा हुनु मात्र होइन। आर्थिक स्वतन्त्रता भनेको आफ्नो समय र आफ्नो जीवनको निर्णय आफै लिन सक्ने क्षमता हुनु हो। आजबाट उपभोक्ता मात्र होइन, उत्पादक बन्नुहोस्। अरूको सपना पूरा गर्न मात्र होइन, आफ्नो सपनाको लागि पनि काम गर्नुहोस्। एक्सन लिने समय आएको छ, सुरुवात गर्नुहोस्। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को जानकारीमूलक भिडियोमा फेरि भेटौँला। नमस्ते।